महासभालाई त्यहाँ सम्बोधन गर्ने बेलामा पनि हाम्रो चाहिँ नेपालको धेरैवटा इस्युहरूमध्ये क्लाइमेट इस्यु चाहिँ अब नेपाल अहिले भनौँ न हाम्रो सेन्टरमा चाहिँ क्लाइमेट इस्यु छ भन्ने सम्मानज्यूले पनि त्यो विषय राख्नु भएको थियो। मलाई चाहिँ लागेको हामी संसारभरिका जुनसुकै फोरममा जाँदाखेरि पनि क्लाइमेट इस्युको बारेमा नेपालको तर्फबाट हामीले त्यसलाई केन्द्रमै राखेर कुरा गरिराखेका हुन्छौँ। अनि अबदेखि चाहिँ सम्मानज्यूसँग पनि मेरो अनुरोध छ, हामीले क्लाइमेटको लागि छुट्टै यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा जहाँ पनि गएर क्लाइमेटका विषय हामी गर्छौँ, तर अब हामीले हाम्रै पार्लियामेन्टमा चाहिँ क्लाइमेटको गर्ने गरेर ठ्याक्कै एउटा डेडिकेटेड एउटा कमिटी छैन। अब आफ्नो आफ्नो समितिमा जस्तो दिगो विकासमा केही कुरा गरिराख्या होला, राष्ट्रिय सभामा कुनै समितिमा केही कुरा गरे होला, यता ऊर्जामा भइराख्या होला, यता वनमा भइराख्या होला, धेरै ठाउँमा छुट्टा छुट्टै तौरले भइराखेको छ। तर क्लाइमेट हाम्रो नेपालको एकदमै महत्त्वपूर्ण विषय र सेन्टरमा भएको विषय भएको कारणले यसलाई चाहिँ अलिकति हामीले एउटा यसलाई अब यो कसरी निर्माण गर्ने, तर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूको एउटा लुजली एउटा कुरा गर्ने चासो भएका मानिसहरूको चासो गर्ने छलफल गर्ने फोरम बनाउँदाखेरि उपयुक्त हुन्छ। त्यसले गर्दाखेरि कहाँ के भइरहेछ, संसारभरि हामीले कहाँ कहाँ भाग लिइराखेका छौँ त्यो भन्ने कुराहरू पनि संसदलाई अलिकति मजाले ब्रिफिङ कनेक्ट गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्यो। अनि अर्को चाहिँ जस्तो हरेक पटक आइपियुको 6-6 महिनामा हामी भाग लिन जानुपर्ने हुन्छ, अनि त्यो डेलिगेसनमा त्यही सांसद हुनुहुन्छ भन्ने कुरा इन्स्योर गर्न कहिले कहिले सकिँदैन। त्यही भएर मलाई चाहिँ के लाग्यो भने जस्तो अब नयाँ जाने मानिसहरूलाई जहिले पनि त्यो फोरम नयाँ नै भइरहेको हुन्छ, अब के गर्ने कसो गर्ने अलिकति कन्फ्युजन नै भइरहेको हुन्छ। त्यही भएर नयाँ टोलीलाई चाहिँ पुरानो टोलीले एकचोटि जानुभन्दा अगाडि ब्रिफिङ गर्ने, अलिकति पूर्व तयारी गर्ने, हरेक कमिटीहरूमा जाँदै गर्दाखेरि आफ्नो चाहिँ टकिङ पोइन्ट्सहरू तयार गर्ने, अब नेपालीमा छ भने त्यसलाई अब इङ्ग्लिसमा कसरी अब अथवा हामीले दोभाषीको व्यवस्थापन गर्ने कि अथवा त्यहीँ भएको साथीहरूले गर्ने कि, यी खालका तयारीहरू हामीले पूर्व तयारी गरेर सबै समितिमा नेपालको कहीँ न कहीँ उपस्थिति हुँदा राम्रो हुन्छ जस्तो चाहिँ मलाई महसुस भयो।